नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको नारासहित विश्वभर मजदुर दिवस मनाइन्छ। तर के 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टाको मनोरञ्जनले मानिसलाई पुग्छ त भन्ने एकातर्फ अर्को प्रश्न पनि उब्जिएको छ। सँगसँगै नेपालमा पनि मजदुरको आन्दोलन लामो छ। 2007 सालदेखि विराटनगरमा भएको यो आन्दोलन निकै रूपमा चर्कियो, एउटा राजनीतिक परिवर्तनको अखाडा समेत बन्न पुग्यो। सँगसँगै 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा पनि ट्रेड युनियनहरू गठन भए र आफ्ना हक अधिकारका विषयमा बहस गर्न थाले र सार्वजनिक बिदा समेत दिन थालियो। मजदुरका आन्दोलनमा भएका उपलब्धिहरू के संस्थागत भएका छन्? मजदुरहरू कस्तो अवस्थामा छन् र खास गरी मजदुरका नेताहरू के गर्दैछन्? हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र जङ कार्की। सर नमस्कार, स्वागत छ।
धन्यवाद। आज मे दिवसको अवसरमा यहाँले बोलाउनु भयो, यसको लागि धन्यवाद छ।
अन्तर्राष्ट्रिय मे दिवस तपाईँहरूले पनि धुमधामका साथ मनाउनु भयो, नेपालमा कसरी मनाइयो?
धन्यवाद। यो बागमती टेलिभिजनले आज मे दिवसको अवसरमा नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई यहाँ बोलाइकन आफ्ना केही कुरा राख्नका लागि जुन मौका दियो, म बालकृष्णजी मार्फत चाहिँ बागमती टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेसले सदा झैँ अहिले पनि 136औँ मे दिवस आज बिहान मात्रै हामीले भव्यताका साथ सम्पन्न गऱ्यौँ र आज नेपाल ट्रेड युनियन काङ्ग्रेसले काठमाडौँलाई आधार मानी बिहान 7:30 बजे कुपन्डोलबाट एउटा जुलुसको स्वरूप हामी जाउलाखेल जुनेर गएर हामीले चाहिँ हाम्रो जुलुस चाहिँ एउटा सभामा परिणत भएर नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा हामीले आफ्नो कार्यक्रमहरूलाई भव्यताका साथ आज हामीले काठमाडौँमा सम्पन्न गऱ्यौँ र नेपाल ट्रेड युनियन काङ्ग्रेसको यो मई दिवस सम्पन्न गर्ने एउटा मूल तयारी समितिको संयोजक पनि म भएको नाताले नेपाल ट्रेड युनियन काङ्ग्रेसले यो 136औँ मई दिवसलाई एकदम भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्नका लागि 7वटा प्रदेशमा पनि आफ्नो चाहिँ आधिकारिक रूपमा घोषणा गरिएको कार्यक्रमहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेसबाट पदाधिकारीहरू पठायौँ र पदाधिकारी सँगसँगै 7वटै प्रदेशले सम्बन्धित नेपाली कङ्ग्रेस अथवा सम्बन्धित क्षेत्रमा रहेका सरकार प्रमुखहरूलाई पनि प्रमुख आतिथ्यता दिएर भव्य र सभ्य ढङ्गबाट नेपाल ट्रेड युनियन काङ्ग्रेसले अहिलेको 136औँ मई दिवसलाई चाहिँ भव्यताका साथ सम्पन्न गरेको चाहिँ मैले यहाँ विनम्र निवेदन गर्न चाहन्छु।
अब विभिन्न ट्रेड युनियन सम्बद्ध विभिन्न सङ्घ संस्थाले दिवस त मनाए, तर वास्तविक श्रमलाई दिवसले छोएन भन्ने कुरा छ कि सर?
हजुर, हो,
यसमा तपाईँको भनाइ के छ?
होइन, अब यस्तो हो, अब वास्तवमै भन्नुहुन्छ भने अहिले तपाईँले पृष्ठभूमिमा पनि 2007 साल भन्नुभयो, तर पृष्ठभूमिमा इतिहास हेर्ने हो भने 2003 सालदेखि नै यो विराटनगरको जुट मिलबाट सुरु भएको एउटा श्रमिक आन्दोलनले पछि त्यो एउटा राजनीतिक आन्दोलन पनि लियो। यो राणाहरूलाई फाल्नका लागि वास्तवमा जुट मिलको आन्दोलन त्यो इतिहास सँगसँगै पनि जोडिन्छ। त्यसकारणले अब मजदुर पक्षै भयो कि भएन अथवा मजदुर पक्षका बारेमा हामी लड्यौँ लडेनौँ भन्ने इतिहासलाई तपाईँले भनेअनुसारको चट्ट मैले जवाफै दिँदै गर्दाखेरि वास्तवमै भन्नुहुन्छ भने राणाका कालमा के थियो त्यो एउटा इतिहास भयो, तर हामीले देखेको भने पञ्चायती शासनकालमा हो। राणाहरूलाई एउटा आन्दोलन मार्फत विस्थापित गरिसके पछाडि केही समय एउटा नेपालमा एउटा डेमोक्रेटिक चाहिँ मुभमेन्टले काम गर्न पायो। त्यो मुभमेन्ट वास्तवमै भन्नुहुन्छ भने जननेता बीपी कोइराला, मनमोहन के अरे हाम्रो पूर्व प्रधानमन्त्री, उहाँको पालामा चाहिँ के अरे एउटा एक प्रकारले केही सर्टेन समय मात्रै पायो, तर 2016 साल पछाडि फेरि त लगभग लगभग 30 वर्ष चाहिँ के अरे नेपालको मजदुर आन्दोलन भनेको एकतन्त्रीय पञ्चायती व्यवस्थामा गएर सीमित हुन थाल्यो। र तपाईँले अघि नै पृष्ठभूमिमा भने जस्तै 2046 सालबाट एउटा व्यवस्था परिवर्तन भइसकेपछि नेपालमा पनि ट्रेड युनियनहरू आए, तर त्यो ट्रेड युनियनबाट उत्पत्ति भयो र त्यो ट्रेड युनियन उत्पत्ति भएर यो फिल्डमा काम गरेको पनि हामी 30 वर्ष नआइसक्यौँ। यो बिचमा मजदुरको हालत के छ त भन्दै गर्दाखेरि एउटै मात्रै भन्छु तपाईँलाई, अनौपचारिक क्षेत्रमा काम गर्ने, जुन गिटीमा काम गर्ने, तपाईँको चाहिँ के अरे स्ट्रिटमा काम गर्नेहरू, तपाईँको चाहिँ के अरे यो होटलमा काम गर्ने, रेस्टुरेन्टहरूमा काम गर्ने, यो सडकमा काम गर्ने, सायद एउटा बसमा खलासीको रूपमा अथवा ड्राइभरको रूपमा काम गर्ने जुन इन्फर्मल इकोनोमी छ नि, हामीले त्यो बेलाको इतिहास हेर्ने हो भने पर डे तपाईँको चाहिँ के अरे डेली वेजेसको तलब भनेको 200 एक दिन बराबर, 8 घन्टा काम गर्दाखेरि 200 400 थियो। हेर्नुहोस् तलब उनीहरूले त्यस्तो स्थितिमा गर्थे भनेपछि अहिले न्यूनतम वेतन चाहिँ यो डिफ्रेन्सेस हेर्ने हो भने लगभग लगभग हाम्रो चाहिँ 17,300 नाघेको छ। त्यो हेर्दै गर्दाखेरि यो परिवर्तनले केही तपाईँको चाहिँ के अरे मजदुरहरूको हिजोको हिसाबमा त अहिले केही देखिन्छ, तर त्यो के साँच्चै बाँच्नका लागि पुग्ने पैसा हो त भन्दै गर्दाखेरि तुलना गर्दै गर्दाखेरि त फरक छ।
त्यति बेला र अहिलेको तुलना गर्दा पनि फरक छ।
के त्यो बाँच्नका लागि त्यो आधारित त्यो पैसाले चाहिँ पुग्छ त भन्दै गर्दाखेरि तपाईँले दिएको प्रश्नबाट उत्तर दिएर मैले तपाईँलाई चाहिँ सन्तोष दिने आधार चाहिँ बन्दैन। तर हामी परिवर्तनका लागि हामी लागिराखेका छौँ। यो अहिले 17,300लाई पनि बढाउनका लागि अहिले यो बढ्ने समय पनि हो, त्यसको लागि पनि हामीले चाहिँ राज्यसँग वार्ता भइरहेको छ। तपाईँले भनेअनुसार चाहिँ के अरे हामीले मजदुरको जीवनयापन गर्नका लागि यथाशक्य भरिपूर्ण रूपमा पूर्ण गर्न त सक्दैन होला, तर हामीले आवाज उठाउनु पर्ने, ढकढकाउनु पर्ने र निर्णय गर्ने ठाउँमा हामी नभएको कारणले त्यो ठाउँमा हाम्रो आवाज पुऱ्याएर इम्प्लिमेन्टको पाटोमा लाने काम चाहिँ गरेका छौँ जस्तो लाग्छ।
अब अहिले पनि 17,000 जो 500 तपाईँले भन्नुभयो, 17,300, त्यो 300 पाउने अवस्था छैन।
300 हजुर।
अहिले पनि कतिपय स्थानमा त्यो पारिश्रमिक पाएका छैनन् र हामीलाई त्यो पारिश्रमिक देऊ है भनिरहेका छन्।
हो
तर त्योभन्दा झन् तपाईँ हामी बढाउँछौँ भन्नुभएको छ, बढाएर झन् पाउन सक्छन् त?
होइन, यता सुन्नुहोस्, नेपाल अब नेपालका ट्रेड युनियनहरूले भनेको तपाईँको आवाज बुलन्द गर्ने हो। एउटा डेमोक्रेटिक चाहिँ विङ्स, एउटा डेमोक्रेसीमा पनि तपाईँले आफ्नो आवाजहरू बुलन्द पार्नु भएन र त्यो आवाजलाई सम्बन्धित ठाउँमा रेज गर्न सक्नु भएन भने तपाईँ दबिएको दबिए गर्ने हो। त्यस कारणले मैले भने नि, हिजोको इतिहासलाई कोट्याउँदै गर्दाखेरि अहिलेको इतिहासमा 17,300ले पुग्छ त भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो कि 17,300 चाहिँ निर्णय गर्दाखेरि पनि धेरै ठाउँमा इम्प्लिमेन्ट भएको छैन नि। इम्प्लिमेन्ट नभएको ठाउँमा ट्रेड युनियनले के भन्छ भने इम्प्लिमेन्ट गर्नै पर्छ, मस्ट नै हो भनेर हामी भन्छौँ भने 17,300 जसले पाइरहेका छन् त्यसले त अझै पनि उसलाई त कम भइरहेको छ नि। त्यस कारणले बढाउने कुराहरूमा, सुविधा दिने कुराहरूमा ट्रेड युनियन चुप लाएर बस्नु हुँदैन। प्रत्येक 2 वर्षमा तपाईँको न्यूनतम वेतन चाहिँ के अरे रिभ्यू हुनुपर्दछ र अहिले हुने समय हो। र नेपालका ठुला ट्रेड युनियन मध्येमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट पनि यो न्यूनतम वेतन रिभ्यू गर्ने टिममा चाहिँ हाम्रो प्रतिनिधि त्यहाँ हुनुहुन्छ र सम्भवतः साउन 1 गतेबाट लागू हुने गरे कुराहरूमा हामीले 25,000 भन्दा माथि मिनिमम पनि एउटा न्यूनतम एउटा चाहिँ सानोभन्दा सानो वर्करको हुनुपर्छ हामीले भनेका छौँ। तपाईँले भनेको कुरा के हो त भन्दाखेरि 17,300 धेरै ठाउँमा इम्प्लिमेन्ट भएको छ, तर इन्फर्मल इकोनोमी, यही बागमती टेलिभिजनमा पनि मैले इन्टरभ्यू दिँदै गर्दाखेरि यही टेलिभिजनभित्र पनि 17,300 इम्प्लिमेन्ट भएको छ कि छैन भनेर मैले प्रश्न गरेँ भने तपाईँ पनि अब त्यो एउटा कन्फ्युजिङ हुने अवस्था आउला। तर यो 17,300 चाहिँ लागू गर्नै पर्छ सर, जहाँ पनि गर्नै पर्छ, यो मस्ट नै हो।
जहाँ पनि त्यो गर्नै पर्यो। अब तपाईँहरू दिवस मनाइरहँदा, जस्तो राजनीतिक दलका नेताहरूले भाषण गरिरहँदा, आज शुभकामना दिइरहँदा, होइन मजदुरका पक्षमा हामी लड्छौँ भन्ने दिइरहेका हुन्छन् कि, तर सामान्य नागरिक आज पनि दैनिक ज्याला मजदुरी नगर्ने हो भने साँझ चुलो बल्दैन।
हो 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 हो
तर उनीहरूलाई दिवसले छुएको छैन नि।
हो
तर सार्वजनिक बिदा दिएका छौँ हामीले, जो बढी कमाउँछन्, खान्छन्, रमाउँछन् उनीलाई बिदा छ।
हो हो हो।
सामान्य नागरिकको जीवन त परिवर्तन गर्न सकेका छैनौँ। के भन्नुहुन्छ?
है, अब हाम्रो जस्तो एउटा अन्डर डेभलपमेन्ट कन्ट्रीमा हामीले अमेरिकाको जस्तो, युरोपको जस्तो, अस्ट्रेलियाको जस्तो, जापानको जस्तै जीविकोपार्जनका लागि सपना देख्नु त पर्छ, तर त्यहाँ छ हामी कहाँ किन छैन भनेर प्रश्न गर्दै गर्दाखेरि मैले त्यसको उत्तर सही दिन नसकुला। तर हाम्रो देशमा जति पनि अहिले तपाईँले भन्नुभयो एउटा हुने वर्ग आज बिदाको दिन रमाइलो गरेर बस्यो होला, नहुने वर्ग उसलाई बिदा नै छैन भन्ने अर्थमा हेर्दै गर्दाखेरि त्यो पनि होला। तर पनि यो मे दिवस भनेको हाम्रो लागि एउटा ठुलो चाडपर्व पनि हो मजदुरहरूका लागि। यसमा दुःखका गीतहरू पनि हामीले गाउनु पर्दछ, सुखका गीतहरू पनि गाउनु पर्दछ। तर यो होइन कि हामीले सुखबाट रमाइलो मान्ने, दुःखबाट चाहिँ बढी दुखित भएर तपाईँको चाहिँ हामी चुप्प लाएर बस्ने, त्यो पनि होइन होला। त्यस कारणले हामीले त्यही भनेका छौँ त, यो इन्फर्मल इकोनोमीमा काम गर्ने त्यो मजदुर जो गिटी कुट्ने पनि हुनसक्छ, जो तपाईँको कपाल काट्ने पनि हुनसक्छ, जो चाहिँ तपाईँको 10 तला माथि बसेर चाहिँ तपाईँको एउटा वायरिङको काम पनि गरे हुनसक्छ, त्यस्ता मजदुरहरूका बारेमा आज बढीभन्दा बढी छलफल हुनुपर्दछ र त्यो इन्फर्मल इकोनोमीमा काम गर्ने मजदुरहरू अथवा चाहिँ तपाईँको चाहिँ के अरे फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूलाई जुन एउटा 17,300 छ, मैले भनिहालेँ, त्यो इम्प्लिमेन्ट नभएको ठाउँमा इम्प्लिमेन्ट गराउनका लागि हामी उठाएका पनि छौँ। र आजै मैले तपाईँको हाम्रो कार्यक्रम सम्पन्न गरेर आउँदै गर्दाखेरि मैले त्यहाँ हाम्रो पार्टी सभापति पनि हुनुहुन्थ्यो, अन्य नेताजीहरू पनि हुनुहुन्थ्यो। हामीले भन्यौँ सम्बन्धित ठाउँका इम्प्लोयरका मान्छेहरू पनि आउनुभएको थियो, आइएलओको मान्छेहरू पनि आउनुभएको थियो। मिनिमम पनि तपाईँको चाहिँ के अरे राज्यले तोकेको चाहिँ जुन चाहिँ न्यूनतम वेतन छ त्यो लागू हुनुपर्दछ र लागू मात्रै होइन, अब 17,300लाई 25,000 भन्दा माथि बढाउनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँले भनेअनुसार मे दिवस चाहिँ निमुखाहरूका लागि हो कि होइन भन्ने प्रश्न चाहिँ के अरे यो सदा उठ्छ, तर यो मे दिवस सबैका लागि हो, तर जो बढी दुःख दर्द छ उसको बारेमा बढीभन्दा बढी कुरा उठ्नुपर्दछ भन्ने कुरामा दुई मत नहोला।
कतिपय मान्छेहरूलाई आज मे दिवस हो भन्ने पनि थाहा हुँदैन कि, किनकि सञ्चार माध्यमहरूले त्यही रिपोर्टिङ गरेर आउँछन् नि त।
होला, हो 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 हो।
आज मजदुर दिवस हो भनेर सोध्न जाँदा ए हो र हामीलाई थाहा छैन भन्ने पनि छन् नि।
अब त्यो त नहोला सर। अहिले मैले देखेको यो 46 साल पछाडिको परिवर्तन, 62-63 सालको जनआन्दोलन पछाडि सबैभन्दा तपाईँको समाजलाई सूचित गराउने भनेको सञ्चार माध्यम हो। अहिले सानाभन्दा साना घटनाहरूको बारेमा पनि यो सञ्चार माध्यमले तपाईँको चाहिँ के अरे नेपाल मात्रै होइन, तपाईँको यो इन्टरनेसनली नै तपाईँको नेपालमा केही भएको छ त भन्ने कुराहरू इमिडिएट तपाईँको यो सञ्चार माध्यमले गर्ने भएको हुनाले यो मे दिवस मनाए मनाएन अथवा मे दिवसको बारेमा चाहिँ के अरे थाहा छैन भन्ने कुराहरूमा अलिकति यो चाहिँ होइन होला। किनभने यो 30औं 32औं वर्षको यो परिवर्तनले अहिले मानिसलाई यति सचेत बनाएको छ कि, यति सचेत बनाएको छ कि एउटा मान्छे एउटा घरको सानो घटनाबाट पनि मैले केही गरिहालेँ भने यो कतै बाहिर आइहाल्ने हो कि भन्ने हिसाबको सचेत चाहिँ के अरे यो सञ्चार माध्यमले गरे हुनाले सर यो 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 थाहा छैन भन्ने कुराहरूमा चाहिँ अलिकति अन्याय हुन्छ कि जस्तो लाग्छ मलाई त।
त्यो चाहिँ पक्कै थाहा छ।
थाहा हुनुपर्छ।
अब तपाईँ 2046 सालको जनआन्दोलनपछि 47 सालमै ट्रेड युनियन गठन भयो।
हो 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 हो
त्यसको तपाईँ संस्थागत सचिवकै रूपमा, खानेपानी संस्थानको सचिवको रूपमा, ट्रेड युनियनको अधिकारको रूपमा काम गर्दै गर्नुभयो।
हो हो म खानेपानी संस्थानको हजुर हो।
अब यति लामो समय ट्रेड युनियनको पक्षमा काम गरिराख्नु भएको छ, उपलब्धि धेरै भए जस्तो लाग्छ कि होइन अझै गर्न बाँकी छ भन्ने लाग्छ?
होइन, यो तपाईँको यो मेरो 2046 सालको आमूल परिवर्तन पछाडिको चाहिँ यो ट्रेड युनियनको आन्दोलनलाई एकचोटि लिएर हेर्ने हो भने तपाईँको यो अहिलेको यो ट्रेड युनियन क्षेत्रमा ठुलो फड्को मारेको छ। यसले एक त तपाईँको यो समग्र ट्रेड युनियनमा लाग्ने, चाहे चाहिँ तपाईँको वित्तीय क्षेत्रमा काम गर्ने भन्नु, चाहे सार्वजनिक क्षेत्रमा काम गर्ने भन्नु, चाहे टिचरमा काम गर्ने भन्नु, चाहे फ्याक्ट्रीहरूमा काम गर्ने भन्नुहोस्, चाहे चियामा काम गर्ने भन्नुहोस्, चाहे इन्फर्मल इकोनोमीको कुनै पनि ठाउँमा काम गर्ने मजदुरहरूलाई यो तपाईँको चाहिँ के अरे डेमोक्रेसी आइसके पछाडि एक किसिमले भन्नुहुन्छ भने संविधानले पनि दिएको वाक स्वतन्त्रताको जुन एउटा अधिकार, ट्रेड युनियन गठन गर्न सक्ने एउटा अधिकार संविधानको धारा 34 बमोजिम तपाईँको पाएको, हामीले चाहिँ एउटा कलेक्टिभ बार्गेनिङ गर्न सक्ने एउटा अधिकार जुन संविधानमै उल्लेखित भएका विषयहरू छन्, यी सम्पूर्ण चिजहरूलाई चाहिँ तपाईँको युज गर्दै जाने हो भने हामीले इतिहास हेर्दै हो भने 2050 सालमा तपाईँको हामीले ट्रेड युनियन ऐन र श्रम ऐन तपाईँको चाहिँ आइसके पछाडिको हिसाबले हेर्ने हो भने धेरै मजदुरहरूको तपाईँको यो एक किसिमले भन्नुहुन्छ भने जब सेक्युरिटीदेखि लिएर उसले पाउनुपर्ने सुविधा, तपाईँको एउटा कार्पेट एउटा फ्याक्ट्रीमै काम गर्दाखेरि उसले अपनाउनु पर्ने हेल्थ एन्ड सेफ्टी नेटका कुराहरूदेखि लिएर तपाईँको उसले पाउनुपर्ने सुविधाका कुराहरू, उसले पाउनुपर्ने अधिकारका कुराहरू, उसले पाउनुपर्ने एउटा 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 महिला सुत्केरी हुन्छन् अथवा एउटा महिला चाहिँ तपाईँको एउटा नछुने अवस्थामा हुँदै गर्दाखेरि उसले अपनाउनु पर्ने तपाईँको स्वास्थ्यका कुराहरू हेर्ने हो भने धेरै मान्छेहरूलाई तपाईँको यो इतिहासको बिचको चाहिँ के अरे सन्दर्भलाई जोड्ने हो भने तपाईँको धेरै फेसिलिटी पनि दियो र धेरै तपाईँको सूचित हुने अधिकार पनि दिएको हुनाले यो इतिहासले चाहिँ के अरे वास्तवमै भन्नुहुन्छ भने मजदुर फाँटलाई एउटा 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 इतिहासको एउटा परिवर्तनको रूपमा परिवर्तन गरेको चाहिँ के अरे हामीले पाउँदछौँ। किनभने भन्नुहुन्छ भने अहिले तपाईँ अति डेभलपमेन्ट कन्ट्रीहरूमा तपाईँले एकचोटि हेर्नुभयो भने हामी जस्तो त्यो एउटा डेभलप कन्ट्रीहरूले चाहिँ पहिलो प्रायोरिटी कसलाई दिन्छौँ त भन्दाखेरि नागरिकतालाई दिन्छौँ। नागरिकता पायो भने मेरो छोरो अब वयस्क भयो, उसले अब जागिर खाला अथवा चाहिँ अन्य काममा अब जान्छ, नागरिकता पायो भन्ने कुरा हुन्छ नि त। तर तपाईँको एकदमै अति डेभलपमेन्ट कन्ट्रीहरूमा नागरिकता होइन रहेछ, त्यहाँ त सोसियल सेक्युरिटी कार्ड भन्ने हुँदो रहेछ, बुझ्नुभयो सर। त्यो सोसियल सेक्युरिटी कार्ड पाइसके पछाडि अब मैले राज्यबाट के फेसिलिटी पाउँछु त? म बिरामी परेँ भने मैले कस्तो किसिमको फेसिलिटी पाउँछु, म तपाईँको चाहिँ के अरे पढाइबाट पनि म दक्ष भएँ, म चाहिँ के अरे मैले पाएको दक्षताका कारणले गर्दाखेरि अब राज्यमा मैले अब जागिर पाउनका लागि म अब एउटा क्यापेबल भएँ भन्दै गर्दाखेरि उसले भएँ भन्ने कुराहरूको उसले आफ्नो आइडेन्टिटी पाइसके पछाडि सोसियल सेक्युरिटी कार्ड जब लिन्छ नि कस्तो हुँदो रहेछ त भन्नुहुन्छ भने त्यो गर्नु तपाईँको चाहिँ के अरे पढाइअनुसारको उसले जब पाउनु भएन भने पनि भोलि तपाईँको त्यो सोसियल सेक्युरिटी कार्ड ल्याउनु भएको छ भने त्यो उसलाई बेरोजगार भत्ता बापत तपाईँले जब नपाइन्जेलसम्मको तपाईँको दिँदो रहेछ।
कुन क्षेत्रको क्यापेबल भएँ होइन,
त्यो अति डेभलपमेन्ट कन्ट्रीहरूमा हाम्रो पनि अभिलाषा त्यही हो सर। हामी सफल हुन्छौँ हुँदैन आफ्नो थाहा हामीलाई थाहा छैन, तर आईएलओ अभिसन्धि 102ले तपाईँले अपनाएका 9वटा मध्येमा एउटा मुद्दा भनेको बेरोजगार भत्ता पनि हो। अहिले सामाजिक सुरक्षामा औपचारिक क्षेत्रका धेरै साथीहरू सामाजिक सुरक्षामा जोडिनु भएको छ। अनौपचारिक र स्वरोजगार क्षेत्रका साथीहरूलाई पनि अनौपचारिक सामाजिक सुरक्षा जोड्दै गर्दाखेरि हामी यो आईएलओ अभिसन्धि 102 को अवधारणालाई चाहिँ के अरे टोटल सरकार पनि प्रतिबद्ध भएर हामी पनि प्रतिबद्ध भयौँ भने मलाई लाग्छ यो इतिहासको एउटा छुट्टै पाटो पनि होला सर मैले लेखेको।
त्यहाँबाट जोडिन सकिन्छ।
हजुर।
अब तपाईँले भने जस्तै जस्तो नेपालमा पनि जो नीतिगत रूपमा सामाजिक सुरक्षा कोष बनाइयो त्यसमा कति आबद्ध छन् मजदुरहरू? आबद्ध छन्?
एकदमै तपाईँको यो वास्तवमै भन्नुहुन्छ भने यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणा भनेको एउटा श्रमिक तपाईँ हुनुभयो अथवा तपाईँ व्यवस्थापकीय इम्प्लोयर हुनुभयो, म इम्प्लोइ भएँ भनेपछि अहिले एउटा कन्ट्रिब्युसन छ, तपाईँले केही प्रतिशत हालिदिनुहुन्छ, म एउटा वर्कर भएको हुनाले केही प्रतिशत मैले हाल्दछु। अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कोष वास्तवमा यो डेमोक्रेसी आइसके पछाडि पनि यो एउटा सोसल सेक्युरिटी स्किमलाई त्यस बेलाका शक्ति नेकपा एमाले भन्नुहोस् अथवा नेपाली काङ्ग्रेस भन्नुहोस्, उनीहरूले चाहिँ यो इन्टरनेसनली एउटा चलेको यो एउटा योजनालाई चाहिँ लिपिबद्ध ढङ्गबाट ल्याइदिएको भए वास्तवमा यसले अर्को फड्को मान्थ्यो। अब अहिले यो त्यहाँ 2074 साल पछाडि यसले चाहिँ के अरे एउटा संस्थागत एउटा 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 रूप लिन खोजेको छ। अहिलेसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 5 लाखभन्दा बढी तपाईँको त्यो विभिन्न फ्याक्ट्रीमा, होटलमा, वित्तीय क्षेत्रमा काम गर्ने अनौपचारिक क्षेत्रका मजदुरहरूलाई समेट्ने गरी अहिले चाहिँ तपाईँको राष्ट्रिय स्तरको यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ साथीहरू सदस्यता भएका छन्। र अहिले यो कोषमा चाहिँ तपाईँको 31% जम्मा हुन्छ सर, बुझ्नु भएन? 31%। यो बागमती टेलिभिजनका साथीहरू पनि म त त्यहाँ जोडिनु भएको छैन, जोडिनको लागि म आग्रह गर्दछु। 31%मा तपाईँको 20% इम्प्लोयरले हाल्छ तपाईँको आधारभूत तलबको, र 11% चाहिँ सम्बन्धित चाहिँ मजदुरको गरेर 31% चाहिँ तपाईँको सामाजिक सुरक्षा कोषको चाहिँ के अरे उसमा पैसा जान्छ। त्यसमा चाहिँ तपाईँको 9वटा स्किम हामीले वृद्ध अवस्थामा कस्तो गर्ने, भोलि चाहिँ एउटा मजदुर काम गर्दै गर्दा बिरामी पर्ला, बिरामी परेको अवस्थामा कस्तो किसिमको औषधि उपचार गर्ने, भोलि तपाईँको एउटा महिला जो चाहिँ भोलि सुत्केरी होलिन्, भोलि तपाईँको चाहिँ ऊ महिला उसका बच्चा बच्ची होलान्, ती बच्चा बच्चीलाई भोलि कसरी पढाउने, मातृत्व सुविधा कसरी दिने, र तपाईँको मरिसके पछाडि पनि भोलि कतिपय मजदुरको त तपाईँको चाहिँ काजक्रिया गर्न सक्ने अवस्था रहँदैन, त्यस्तो अवस्था पनि 25,000 यी धेरै कुराहरूको एउटा संरचना अहिले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषले ल्याएको छ। तपाईँलाई यति मात्रै भन्छु, यो टेलिभिजन मार्फत वैशाख 1 गतेबाट सामाजिक सुरक्षा कोषले चाहिँ तपाईँको 5औँ कार्यविधि संशोधन गरेको छ। त्यो कार्यविधिमा तपाईँको अहिले 1 लाखसम्मको औषधि उपचार गर्नका लागि उसले ओपिडी फेसिलिटी पाउँथ्यो भने अहिले तपाईँले 5 वर्षसम्म तपाईँ निरन्तर त्यो कोषमा तपाईँ चाहिँ सदस्य हुनुहुन्छ अथवा आफ्नो पैसा जम्मा गरिराख्नु भएको छ भने म्याक्सिमम् 10 लाखसम्म तपाईँलाई चाहिँ के अरे औषधि उपचार गर्नु पर्यो भने अहिले राष्ट्रिय स्तरको सामाजिक सुरक्षा कोषले चाहिँ 50% बेहोर दिने भनेर अहिले चाहिँ तपाईँको चाहिँ निर्णय गरेको छ। त्यस्तै गरेर तपाईँ 60 वर्ष पछाडि तपाईँ चाहिँ के अरे रिटायरमेन्ट हुनुभयो भने पनि तपाईँले पाउनुपर्ने चाहिँ जुन चाहिँ पेन्सन थियो त्यो पेन्सनमा अहिले के गरेको छ त भन्नुहुन्छ भने मान्नुहोस् लौनी स्वास्नी मध्येको एउटा चाहिँ योगदानकर्ता स्वास्नी थियो भने स्वास्नी मरेन, अथवा लौनी थियो भने श्रीमती को भयो भन्नुहुन्छ भने पनि त्यसमा अहिले 7 वर्षसम्म तपाईँको चाहिँ निरन्तर उसले चाहिँ के पाउने भयो त फुल फेजको जति पनि पाउनुपर्ने उहाँले निवर्तमान हो उसले चाहिँ फुल फेजको पेन्सन पाउने, तत्पश्चात मात्रै अनि फेरि 50% पाउने भनेर राम्रो खालको चाहिँ तपाईँको चाहिँ स्किमहरू ल्याएको छ। अहिले तपाईँको चाहिँ ओपिडीमा 1 लाखसम्म तपाईँको चाहिँ के अरे लोन स्वास्नी मात्रै थियो भनेपछि अहिले उनका छोराछोरी पनि जोडिदिएको छ। भनेपछि एक प्रकारले अब तपाईँको हाम्रो नेपालमा खास पैसा खर्च हुने भनेको तपाईँको हेल्थ सेक्टर र तपाईँको स्कुलको लागि नै हो। तपाईँले जन्माउने बित्तिकै बच्चालाई 7-8 वर्षसम्म तपाईँको हेल्थको चिन्ता, जब 7-8 वर्ष ऊ हुन्छ नि त्यस पछाडि त तपाईँको चाहिँ बच्चालाई पढाउने चिन्ता, यी दुईवटा कुरा मध्ये राज्यले पुरा गरिदियोस् त।
अनि पढाउने चिन्ता, शिक्षाको चिन्ता,
तपाईँको लिभिङ स्ट्यान्डर्ड नै तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ यो युरोपियन युनियनभन्दा बराबर हुँदैन सर। हामीलाई चिन्ता नै त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अलिक पछाडि परेको देखिएको हो। यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको चाहिँ योजनामा बढीभन्दा बढी हामीले चाहिँ के अरे इम्प्लोयर्स हाम्रो के अरे इम्प्लोइ साथीहरूलाई त्यहाँ जोड्यौँ भने मलाई जहाँसम्म लाग्छ अहिले त नसकौला, तर हाम्रो भावी सन्ततिले चाहिँ अमेरिकाको जस्तो चाहिँ हेल्थ स्किमहरू पाउला जस्तो मलाई लाग्छ सर।
अब औपचारिक र अनौपचारिक चाहिँ के हो खास यसमा?
अब यो औपचारिक भनेको तपाईँको एक किसिमले भन्नुहुन्छ भने यो घरभित्र काम गर्ने भन्नु भएन। औपचारिक भनेको ब्याङ्क क्षेत्रमा काम गर्ने, सार्वजनिक क्षेत्रमा काम गर्ने होला नि, कल कारखानामा जसले चाहिँ तपाईँको श्रम ऐनले दिएका अधिकारहरू उसले प्राप्त गरेको छ त्यसलाई चाहिँ हामी औपचारिक भनेर हामी डेफिनेसन गर्छौँ। जो अनौपचारिक र स्वरोजगार खुला आकाशमा काम गर्छ उसले उसको तपाईँको चाहिँ साहु को हो भन्ने पनि उसलाई हुँदैन, ऊ आफैमा साहु हुन सक्दैन। अनौपचारिक भनेको कसैले तपाईँलाई 500 आज म दिन्छु ल काम गर्न भनेर उसले खुला आकाशमा गर्ला, उसले चाहिँ आज बिहान 8 बजे आएर काम गर्छ, बेलुका 5 बजे जाला, एउटा साहुले जति दिन्छ त्यति थापेर जान्छ। उसको न जागिर स्थायी हुन्छ, न उसको चाहिँ तपाईँको कामको प्रकृतिको आधारमा पनि ऊ स्थायी हुन्छ, न उसले हेल्थका सुविधा पाउला, एउटा बिरामी भएर न उसले बिरामी बिदा पाउला, बुझ्नु भएन।
न कामको हुन्छ।
भोलि गएर घर बिदा लिनु पर्ला, न उसको घर बिदा हुन्छ र उसको निश्चित तोकिएको तलबै हुँदैन। त्यस कारणले त्यो क्षेत्र भनेको प्रायः जसो कन्स्ट्रक्सनमा काम गर्नेहरू, तपाईँको चाहिँ बारबारमा काम गर्नेहरू, तपाईँको यो यातायातमा काम गर्नेहरू, चियामा काम गर्नेहरू, बुझ्नु भएन, अनि यो रिक्सा ठेला, बुझ्नु भएन, यो जुन चाहिँ खुला आकाशमा काम गर्नेहरू वास्तवमा यी भनेका अनौपचारिक हुन्। जुनको जो जमात भन्नुहुन्छ भने ल नेपालमा टोटल तपाईँको जनघनत्वको 86% ढाकेको स्थिति छ, त्यसलाई चाहिँ हामी अनौपचारिक भन्छौँ सर।
तिनीहरू पनि सामाजिक सुरक्षा कोषमा जोडिनु।
मा अब जुटुन ल अब सामाजिक सुरक्षामा ल्याउनका लागि अहिले सरकारले आह्वान गरेको छ र त्यो अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका मजदुरलाई पनि त्यहाँ ल्याउनका लागि अहिले चाहिँ तपाईँको चाहिँ यो श्रम मन्त्रालयले एउटा समिति गठन गरेको छ। त्यो समितिमा ज्योतिषीको तर्फबाट उनीहरूलाई अब कस्तो किसिमको स्किममा जोड्दा राम्रो हुन्छ त, कस्तो बनाउँदा राम्रो हुन्छ त भन्दाखेरि नेपाली ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट म त्यो समितिमा पनि गएको मैले विनम्र निवेदन गर्न चाहन्छु।
अब जस्तो तपाईँ नेपाली कङ्ग्रेसको एउटा शुभेच्छुक संस्था, तपाईँहरूले कङ्ग्रेससँग तत्कालीन अवस्थामा सुशील कोइरालासँग होइन 7 बुँदे सहमति पनि गर्नुभएको थियो, त्यो चाहिँ कहाँ पुग्यो?
हजुर, हो हो,
कार्यान्वयन भयो?
अत्यन्त तपाईँले राम्रो प्रश्न गर्नुभयो। आज पनि मैले चाहिँ हाम्रो पार्टी सभापतिको अगाडि यो 7 बुँदे प्रस्तावका बारेमा चाहिँ के अरे अब हामी चुप लाएर बस्नेवाला छैनौँ भनेर मैले भन्ने मौका पाएँ। वास्तवमा 2070 सालमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको अधिवेशन हुँदै गर्दाखेरि तत्कालीन नेपाल ट्रेड युनियन काङ्ग्रेसका सभापति लक्ष्मण बस्नेत र नेपाली काङ्ग्रेसका पार्टी सभापति सुशील कोइरालाको बिचमा एउटा सहमति भयो। हामीले 7 बुँदे सहमति गऱ्यौँ। 7 बुँदे सहमतिको उनी 5 नम्बर बुँदामा के छ त भन्दाखेरि मजदुर यो आफैमा एउटा राजनीति गर्ने प्राणी होइन, त्यस कारणले यसलाई संरक्षण गर्नुपर्दछ। नेपालको संविधानमा पनि मधेसी भनेको छ, तपाईँको अल्पसङ्ख्यक भनेको छ, तपाईँको मुस्लिम भनेको छ, महिला भनेको छ, उसलाई नै संरक्षण गरेको छ नि। यो श्रमिकलाई पनि संरक्षण गरेको छ। त्यो नेपालको संविधानमा भएका कुराहरूलाई तपाईँहरूको विधानमा ल्याएर हामीलाई संरक्षण गरिदिनुहोस् र हामी त्यहाँबाट आउन सकौँ भन्ने उद्देश्यका साथ प्लान्ट लेभलबाटै एकजना महिला एकजना पुरुष चाहिँ के अरे आउन सकुन् भन्ने उद्देश्य राखेर तत्कालीन पार्टी सभापतिजी म यो कुरा गर्छु भनेर सुशील दाइले भने पछाडि हामीले चितवनमा यो सम्झौता गऱ्यौँ। तर यो सम्झौता अहिलेसम्म इम्प्लिमेन्ट गरेको छैन। यो के भयो त भन्नुहुन्छ भने सम्झौता पनि सरकारले पनि तपाईँको अहिले पनि शिक्षकको आन्दोलन हेर्नुभयो नि, 3टा प्रधानमन्त्रीले छुट्टा छुट्टै सम्झौता गरेका रहेछन्, तर सम्झौता गर्ने कहिले पनि इम्प्लिमेन्ट नगरिदिने, नगरिदिएका कारणले गर्दाखेरि अहिले नेपालको शिक्षा क्षेत्रमा शिक्षक सङ्घले लगभग 29 दिनसम्म सडकै क्याप्चर गर्यो, बुझ्नु भएन। तर बल्ल बल्ल बाध्य भएर सरकारले चाहिँ के अरे सहमति गर्यो, इम्प्लिमेन्ट हुन्छ हुँदैन यो पनि अझै गर्वमा छ
बल्ल बल्ल झुकेर सहमति गर्नु पर्यो। एक महिना त्यो सहमति गर्नलाई एक महिना लाग्यो।
लाग्यो। भनेपछि यो पनि 2070 सालमा हामी पार्टीसँग गऱ्यौँ, किनभने पार्टीको सबैभन्दा ठुलो तपाईँको चाहिँ के अरे शुभेच्छुक संस्था हामी भएको हुनाले गऱ्यौँ, तर अहिलेसम्म इम्प्लिमेन्ट गरेको छैन। आज पनि मैले मे दिवसमा पार्टी सभापतिको अगाडि बोल्दै गर्दाखेरि यो तपाईँको 7 बुँदे सहमति अब चाहिँ लागू गर्नुपर्दछ, तपाईँको कार्यकालमा लागू गरियोस् र नेपालका मजदुरहरूलाई 21औँ शताब्दीका मजदुरहरूलाई अब यो पेरिफेरीबाट भाग्न नदिनुहोस् र यो सम्झौता कार्यान्वयन गरिदिनुहोस्। यदि कार्यान्वयन नगर्ने हो भने अब के नेपाली ट्रेड युनियन काङ्ग्रेस आफ्नै पार्टीभित्रको कुराहरूलाई लिएर चाहिँ तपाईँको सत्तामा त रोडमा त नजाला, तर पार्टी कार्यालयमा चाहिँ धरना लिएर बस्नुपर्ने बाध्यता चाहिँ खडा नगर्नुहोस् भनेर हामीले आज चाहिँ आग्रह गरेका छौँ, उहाँहरूलाई विनय गरेका छौँ। मलाई जहाँसम्म लाग्छ हामीले गरेका सम्झौताहरू अबको पार्टी सभापति हाम्रो भोलिको भावी प्रधानमन्त्री पनि हो भन्ने हामीले सुनेका छौँ। त्यस कारणले यो इम्प्लिमेन्ट गर्नु होला र होल कार्य समितिले लेला भन्ने कुराहरूमा हामीले आशा गरेका छौँ। यदि आशा गरिएन भने अब नेपाली काङ्ग्रेससँग यो 21औं शताब्दीका मजदुरहरू चुप लाएर बस्दैनन्, हामी चाहिँ पार्टी कार्यालयमा धरना दिन पनि बाध्य हुन्छौँ। बालकृष्ण सर, यो स्थिति छ।
त्यो 7 बुँदेमा चाहिँ के छ खास? तपाईँले 5 नम्बरको बुँदा त भन्नुभयो।
होइन, अब यो 7 बुँदेमा अब मूल बुँदा भनेको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको विधानमा प्लान लेभलबाटै एकजना महिला एकजना पुरुष गरेर त्यसको हुनुपर्छ भन्ने हाम्रो हो। त्यस्तै गरेर विदेशमा रहेका मजदुरहरू जो बढी मात्रामा छ नि उनीहरूको भोटिङ राइट्स पनि त्यहाँ हुनुपर्दछ भन्ने हाम्रो हो। तपाईँको विभिन्न नीति तथा निर्माण गर्ने ठाउँहरूमा देख्नुभएको छ नि कतिपय कुराहरू तपाईँको श्रम मन्त्रालय अन्तर्गत हाम्रो सम्बन्ध हुन्छ, विकास निर्माण अन्तर्गतका मन्त्रालयहरूमा पनि तपाईँको ट्रेड युनियन ठोकिएको हुन्छ। त्यहाँ तपाईँको एउटा मजदुर पक्षका बारेमा चाहिँ सरकारले निर्णय गरेको हुन्छ, तर त्यो मजदुर पक्षको बारेमा निर्णय गर्दाखेरि त्यहाँ मजदुरको भौतिक उपस्थिति हुँदैन। त्यस कारणले हामीले के भन्यौँ भने हामीलाई चाहिँदैन जहाँ मजदुरका बारेमा निर्णय हुन्छ, जहाँ मजदुर पक्ष निर्णय गर्ने बेलामा चाहिँ तपाईँको सरकार हुन्छ अथवा इम्प्लोयर रोजगारदाता हुन्छ, त्यहाँ त्यस्तो खालको नीति निर्माणमा मिनिमम पनि 10% हाम्रो उपस्थिति गराइदिनुहोस्। हामी त्यहाँ भयौँ भने हाम्रा पक्षमा निर्णय गर्दाखेरि हाम्रा बोली पनि हामी राख्छौँ र हाम्रा केही कुराहरू बिके भने हाम्रा कुराहरूलाई पनि त्यहाँ राख्न सकियो भने मजदुरको जीवन स्तर चाहिँ अलिकति माथि आउन सकोस् भन्ने उद्देश्यले यी वस्तुहरू त्यहाँ राखिदिनुहोस् भनेर हामीले भनेका छौँ। तर राज्यले त सुनेन सुनेन, तर हाम्रो अब पार्टीभित्रै पार्टीको एउटा ठुलो संस्था, एउटा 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 तपाईँले एउटा डेमोक्रेटिक चाहिँ के अरे आन्दोलनको एउटा ठुलो हिस्सा बोकेको चाहिँ नेपाली काङ्ग्रेस, त्यो नेपाली काङ्ग्रेसको सुव्यवस्थित संस्था भएको नेपाली ट्रेड युनियन काङ्ग्रेसको पनि सुनवाई नभएको हुनाले तपाईँको टिभी मार्फत म नि यो हाम्रा चाहिँ 7 बुँदे लागू गर्नका लागि म पार्टी सभापतिदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरूसँग म हार्दिक आह्वान पनि गर्न चाहन्छु।
पार्टीभित्रै अब यो दिवस मनाउँदा नेताहरूले ठुल्ठुला कुरा गर्छन् कि, मैले अगाडि पनि भने श्रमका पक्षमा छौँ, अब नीति तथा कार्यक्रम आउँदैछ, नीति तथा कार्यक्रममा श्रमिकका अधिकारहरू स्थापित हुन्छन्, बजेट त्यो अनुसार छुट्याइन्छ भन्ने खालको जो गफहरू दिन्छन् नि एक दिन दिवसका दिन, तर भोलिपल्टदेखि बिर्सिन्छन्।
हजुर, ह ह ह ह ह ह ह यो अब ठ्याक्कै चाहिँ के आरोप त किन लगाउँ, तर अब यो के भइदियो भन्नुहुन्छ भने यो समाज पनि अलिकति समयानुकूल रूपान्तर भएर र हामी जस्तो एउटा ट्रेड युनियन फिल्डमा लागेका नेतृत्वमा रहेका साथीहरू पनि बढी नेताहरूसँग आशावादी भन्दा पनि तपाईँको चाहिँ के अरे एजेन्डा बेसमा चाहिँ आफ्ना आवाजहरू राख्न सक्यो भने नेताहरू तपाईँको अलिकति घचघचाउँदो रहेछ, उनीहरूलाई डर पनि हुँदो रहेछ। अहिले शिक्षकहरूले भने नि कि जितिन्छ कि बितिन्छ भनेर नारा त लगाए नि, र एक दिन तपाईँको चाहिँ के अरे त्यो बार पनि तोड्न खोजे नि त, केही शिक्षकहरू घाइते पनि भए, पत्रकार साथी एकजना सबिना कार्की भन्नेको त आँखामा ठुलो चोट पनि लाग्यो। त्यसबाट नेतृत्व त अलिकति त्रसित भयो। होइन भने देशमा तपाईँको प्रधानमन्त्रीको त्यो अडान हेर्दाखेरि यो आन्दोलन त लामो समयसम्म जान्छ कि भन्ने जस्तो लाग्थ्यो। हेर्नुहोस्, हो हो हो।
किनकि शिक्षा मन्त्री नै बाहिरिनु पर्ने अवस्था आयो।
त्यस कारणले अहिले नेताहरूले मे दिवसको अवसर मानेर अत्यन्त तपाईँ अब आउने बजेटमा हामीले चाहिँ बढी कृषिमा काम गर्ने, कृषि जन्ने हिसाबमा चाहिँ हामी अलिकति राम्रो बजेट ल्याउनेछौँ, मजदुर मैत्री हामी बनाउनेछौँ, सारा कुराहरू भन्नु त भएको छ, तर हामीले आशा गर्ने हो। तर यो आशालाई यथार्थ रूपमा चाहिँ उहाँले परिणत गर्न सक्नु भएन भने मलाई जहाँसम्म लाग्छ नेता सरकारमा बसेका नेतृत्व तहमा बसेका मान्छेहरूले इम्प्लिमेन्टको पाटोलाई चाहिँ तपाईँको उहाँहरूले हतोत्साही गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ जनविश्वास गुमाउने भनेको उहाँहरूले हो। हामी त भुइँ मान्छे जहाँ छौँ त्यहीँ छौँ, तर नेतृत्वमा बसेका मान्छेहरूले ठुला कुरा गर्ने तर इम्प्लिमेन्टको पाटोलाई चाहिँ तपाईँको हेलचाक्राइ गरेर अगाडि बढ्नुभयो भने मैले बालकृष्ण सरलाई मैले के भने भन्नुहुन्छ भने जसरी चाहिँ तपाईँको बङ्गलादेशमा एउटा सानो कुराले त तपाईँको एउटा चाहिँ एउटा सोसल भायोलेन्स ल्यायो नि, र त्यहाँको चाहिँ कि प्रधानमन्त्री पनि भाग्नुपर्ने स्थिति सिर्जना भयो नि, र एउटा राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि तपाईँले हेर्नुभयो भने पञ्चायती व्यवस्था पनि हामीले 30 वर्षको बिचमा हामीले फाले हो। हामी पञ्चायती व्यवस्थालाई फालिसकेपछि 62-63 सालको जनआन्दोलन पनि 20 वर्ष नआइसकेर 30 वर्षभन्दा बढी नै भइसक्यो। समाजले तपाईँको परिवर्तन खोज्दैछ। अब हामीले गफ मात्रै लगायौँ, यथार्थमा परिणत गर्न सकेनौँ। यस्ता दिवसहरूमा तपाईँको मजदुरका बिचमा धेरै चक्लेटी कुरा गऱ्यौँ, तर तपाईँको वास्तवमा यथार्थमा परिणत गर्न सकेनौँ भने अब मजदुरले पनि नेता पताउँदैन र समाजले पनि नेता पताउँदैन। त्यस कारणले इम्प्लिमेन्टको पाटोलाई दह्रो बनाउनुपर्छ। नेताहरूसँग हामीले आग्रह गर्ने विषय पनि त्यही हो।
अब जस्तो यसमै प्रश्न उठ्छ, आज मात्रै प्रधानमन्त्रीले भन्नुभयो श्रम रोजगारीका सबै अवसर आम नागरिकमा पुर्याउनुपर्छ, सँगसँगै नीति तथा कार्यक्रम र बजेट श्रमिकलाई अधिकार सम्पन्न गरी बनाउनुपर्छ, शेरबहादुर देउवाले पनि भन्नु।
हजुर। अह अह
अहिले सत्तारूढ दलका प्रधानमन्त्री ओली हुनुहुन्छ र सरकारको साथमा देउबा हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ त?
अह होइन, अहिले तपाईँको गर्नुहुन्छ त भन्दाखेरि विगतको इतिहासलाई हामीले लिएर हेर्ने हो भने त्यसबाट थाहा हुन्छ। तपाईँको अहिलेको लेबर मार्केटमा हेर्ने हो भने वर्षनी 5 लाखभन्दा बढी तपाईँको चाहिँ योग्य वयस्क रूपमा चाहिँ तपाईँको एउटा श्रम क्षेत्रमा तपाईँको चाहिँ एउटा कामदार बाहिर आइरहेको हुन्छ। हामीले हेरौँ न, हामीले प्रत्येक चाहिँ के अरे अब वर्षमा भनेका छौँ 5 लाखभन्दा भन्दा लेबर मान्छे आउँछ बाहिर मार्केटमा आएको छ आएको छ भन्दै गर्दाखेरि मोटामोटी तपाईँको एक आर्थिक वर्षमा 1 लाख जनाले पनि रोजगार तपाईँको पाइरहेको स्थिति हुँदैन। अहिले वर्ष नै तपाईँको महिनाका 2000-2500 को हिसाबले चाहिँ गल्फ कन्ट्री तपाईँको चाहिँ अलिकति हुने खाने वर्ग चाहिँ तपाईँको युरोप अमेरिका अस्ट्रेलिया जाला गल्फ कन्ट्रीमा गइरहेको स्थिति हामीले देख्दछौँ। त्यस कारणले अब यो अहिले नेताहरूले अब आन्तरिक रोजगारीका कुराहरू गर्नुभएको छ। आन्तरिक रोजगारको प्रवर्धन गर्ने कसले हो त भन्दाखेरि श्रम मन्त्रालय होला, उद्योग बन्द हुँदैछ, सबैभन्दा ठुलो भनेको त श्रम मन्त्रालय होला नि त।
उद्योग बन्द हुँदैछन् झन्।
तपाईँ सोध्नुहोस् न एकचोटि त नेताहरूलाई बोलाएर, नेकपा एमाले श्रम मन्त्रालय आफ्नो चाहिँ के अरे एउटा रोजीको मन्त्रालय मान्दछ, कङ्ग्रेसले चाहिँ के अरे होइन आन्तरिक रोजगारलाई प्रवर्धन गर्नुपर्छ, यहीँ रोजगारी सिर्जना पर्छ, हामीले चाहिँ श्रम रोजगार मन्त्रालय लिएर नेपालमा आन्तरिक रोजगारीको परिवर्तन गरेर यहीँका युवाहरूलाई चाहिँ बढीभन्दा बढी रोजगारी दिनुपर्दछ भने त ठुलो पार्टीले त तपाईँको श्रम मन्त्रालय लिनु पऱ्यो नि। लिएर त्यहाँभित्र रहेका चाहिँ तपाईँको वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि वैदेशिक रोजगारको एउटा मान्छे गल्फ कन्ट्री गयो भने उसले कल्याणकारी कोषमा 1500 रुपियाँ हाले आउँछ। तपाईँको युरोप अमेरिकातिर तपाईँको कोरियातिर गयो भने एउटा मजदुरले तपाईँको चाहिँ कल्याणकारी कोष भनेर त्यसमा चाहिँ 2500 हाल्छ। अहिले त्यो चाहिँ वैदेशिक रोजगार बोर्ड छ, त्यो वैदेशिक रोजगारको बोर्डमा म नेपाल ट्रेड काउन्सिल बोर्ड मेम्बर भन्छु, अरबौँ रुपियाँ छ। त्यो पैसा भने कसको हो त भन्दा मजदुरको हो नि त। अनि तपाईँको त्यस्तै गरेर बोनस ऐन बमोजिम त्यहाँ जम्मा भएको पैसा पनि अरबौँ 40 अरबभन्दा बढी पनि बढी छ। त्यो पनि कसको पैसा हो त? मजदुर हो नि। जसको पैसा हो त्यो पैसालाई सही सदुपयोग गरेर आन्तरिक रोजगारलाई प्रवर्धन गर्ने हो भने त म त आह्वान गर्छु हाम्रा ठुला पार्टीका नेतृत्वहरूलाई श्रम मन्त्रालय लिएर आन्तरिक रोजगारीलाई बढी परिवर्तन गरेर रोजगार नेपालमै दिने हो भने पछाडि त्यो मन्त्रालय दिएर विशेष योजना ट्रपाटाइट उद्योगहरू कहाँ कहाँ हामीले चाहिँ उद्योगहरू फर्मेसन गर्ने हो त, कुन उद्योग अथवा कुन इम्प्लोयरलाई चाहिँ हामीले चाहिँ बढी फोकसिङ गर्दै गर्दाखेरि त्यहाँ ट्रेड युनियन पनि जान सकोस् र बढीभन्दा बढी कामदारले तपाईँको त्यहाँ तलब जागिर खान पाउन् र एउटा हार्मोनियस रिलेसन चाहिँ इम्प्लोयर र सरकारबिच भयो होस् भन्ने उद्देश्य त तपाईँ सरकारले राख्नु पऱ्यो नि त। सरकारले राख्यो भने पछाडि नेपालका ट्रेड युनियनहरू बाधा हुँदैनन्। हेर्नुहोस्, किनभने काम दिने कुराहरूमा, काम पाउने कुराहरूमा हामी त जहिले पनि तपाईँको चाहिँ के हो त भन्नुहुन्छ सहयोगी रूपमा भएका छौँ। तर यसको पाटो भनेको कुरा तपाईँको के हुन्छ सरकारले ल्याउनुपर्छ र देशका ठुला पार्टीहरू भनाउँदाहरूले पनि ल्याउनु पऱ्यो के सर। अनि त्यस पछाडि तपाईँको एउटा इन्टरेक्सन होला, आन्तरिक रोजगारी सिर्जना गर्ने कुन होला। तर अब मात्र प्रचारका लागि मात्र म मन्त्री हुँ त्यस कारण मैले त केही गरेको देखाउनु पर्दछ गर्ने हो भने त्यो छुट्टै कुरा भयो, त्यो प्रचारात्मक ढङ्गबाट गयो।
सार्वजनिक खपतका लागि।
रियालिस्टिक कुरो तपाईँले भनेको आन्तरिक रोजगारी सिर्जना गर्ने हो भने गर्वैदेखि छलफलमा आउनु पर्यो र कस्ता उद्योगहरू नेपालमा सिर्जित गर्दाखेरि बढी रोजगारी पाउँछन् भन्ने कुराहरूलाई चाहिँ तपाईँको पहिलो पाटो सरकारले हेर्नु पर्यो भन्ने लाग्छ मलाई।
अब तपाईँहरूको यो दिवस मनाइरहँदा श्रम अदालत, श्रमिक आयोग, मजदुर अस्पताल निरन्तर रूपमा माग्नुहुन्छ के?
हजुर, हो।
तर हुन्छ चाहिँ कहिले?
अब यो श्रम आयोग भनेको त आज पनि कुरा उठ्यो। अब हामीले 2046 सालदेखि नै श्रम आयोगका हामीले कुरा गऱ्यौँ, जसले गर्दाखेरि तपाईँको कुनै पनि एउटा मजदुरलाई अन्याय पर्दाखेरि अदालत जान नपरोस्, धेरैभन्दा धेरै मागहरू श्रम आयोगबाट नै तपाईँको समस्या समाधान हुन् भनेर हामीले भन्यौँ। तर सरकारले श्रम आयोगको गठन गर्ला भन्ने कुरा हो भने त मैले यो 30औँ वर्षसम्मको मेरो एक्सपिरियन्स र यो अहिलेसम्म इतिहासको पाटोलाई कोट्याउने हो भने श्रम आयोग सरकारले गठन गर्दैन। तर यो हामीले नउठाए पनि हाम्रो अब आउने पुस्ताले पनि नबिर्सोस् यो मागलाई। श्रम आयोग यदि भयो भने तपाईँका हाम्रा यो समस्याहरू अहिले देख्नुभएको छ नि, तपाईँको चाहिँ यो वित्तीय क्षेत्रमा अहिले सर्वोच्च अदालतको अहिले वर्तमान प्रधान न्यायाधीशको एउटा टिमले नै के भन्यो भन्नुहुन्छ भने श्रम ऐन तपाईँको वित्तीय क्षेत्रमा चाहिँ के अरे कारण लागु हुँदैन, त्यतातिर आकर्षित हुँदैन भनेर निर्णय गरिदियो। यो के होला? त्यस कारण यस्ता विषयहरू तपाईँको चाहिँ श्रम आयोग गठन भएको भए तपाईँको चाहिँ के अरे भोलि गएर तलबका कुराहरू आउलान्, डिस्क्रिमिनेसनका कुराहरू आउलान्, एउटा मजदुरलाई चाहिँ सहिलेसँग हटाउन सक्ने अहिले चाहिँ तपाईँको श्रम ऐनमा भएको चाहिँ दफा 145 का कुरा, यी विभिन्न कुराहरू भएको त श्रमको तपाईँको चाहिँ धेरै कुरा त श्रम आयोगले समर्थ्यो नि त। तर अदालतले निर्णय गरिदिएपछि अदालतको निर्णय नै अन्तिम जस्तो भइरहेको स्थिति छ। श्रम आयोग हुनुपर्दछ। श्रम अदालत त यो तपाईँको हाम्रो माग नै हो। अहिले चाहिँ श्रम आयोग नभइसके पछाडि धेरै कुराहरू श्रम अदालतमा हाम्रा साथीहरू जानुभएको छ। एउटा इम्प्लोयरले एउटा इम्प्लोइमाथि गरेको अन्याय धेरै कुराहरू श्रम अदालतमा त हामीले न्याय पाउने काम पनि हामीले गरेका छौँ। अब तर यो इम्प्लिमेन्टको पाटोमा नआए पनि यो हाम्रो निरन्तर हाम्रो यो स्थायी माग हो, हामीले गरिरहेको छौँ सर, यो
तपाईँहरू उठाउनुहुन्छ, तर निरन्तर उठाउँदा पनि सुनवाई चाहिँ भएको छैन।
उठाउँछौँ सर, अब यो उठाउनै पर्ने छ। छैन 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 छैन।
तर कहिले हुन्छ त्यो पनि टुङ्गो छैन, तपाईँले भनिसक्नुभयो।
हेरौँ हेरौँ, आशा गर्ने हो, आशा गर्ने हो। अब हामीले उठाउँदै जाने हो, हाम्रोभन्दा अर्को पिँढी आउला, उसले पनि उठाउला, कुनै दिन त सफल भइहाल्ला नि त। तपाईँको यो देशमा तपाईँलाई थाहा छ कि यो देशबाट 250 वर्षसम्मको चाहिँ राज्य गरेको चाहिँ राजा यो देशबाट हट्छन् भन्ने कुराहरू त मैले त इमेजिन गरेको थिइनँ, सायद पुस्ताको धेरैले गरेका थिएन होला, तर हट्यो नि त। फेरि माग किन आइराखेको छ त भन्नुहुन्छ भने फेरि तपाईँको चाहिँ ए राजा हुनुपर्छ भने फेरि पनि माग आइराखेको छ। त यो समयले ल्याउने कुरा हो। त्यस कारणले यी हामीले उठाएका मागहरू अहिलेको हाम्रो पुस्तामा नभए पनि अर्को पुस्तामा होला भन्ने कुराहरू लाग्छ सर मलाई।
अब तत्कालीन अहिलेको अवस्थामा श्रमिकका सबैभन्दा बढी समस्या चाहिँ के हो?
हजुर, होइन, अहिले तपाईँको सबैभन्दा ठुलो कुरा त श्रमिक क्षेत्रको समस्या भन्दा पनि श्रमिकको चाहिँ के अरे लिभिङ स्ट्यान्डर्डलाई अलिकति राम्रो बनाउने हो भने यो मैले अघि नै भने नि, धेरैभन्दा धेरै मजदुर सेक्टर भनेको तपाईँको चाहिँ 86 भन्दा बढी नै छ। त्यो भनेको अनौपचारिक जुन खुला आकाशमा छ, त्यो मजदुरकोलाई राम्रो गर्ने, उसको भविष्यलाई चाहिँ उज्जवल ठान्ने हो भने चाहिँ तपाईँको चाहिँ एउटै मात्रै समस्या समाधान भनेको अब योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याएर उहाँहरूलाई जोड्नुभन्दा विकल्प केही पनि छैन। अहिले त्यसको बारेमा तपाईँको चाहिँ 11% तपाईँको न्यूनतम वेतन जति छ त्यसको 11% तपाईँको एउटा मजदुरले हाल्छ र 9.37% कसले हाल्छ त भन्दाखेरि राज्य अथवा तपाईँको सङ्घीयले हाल्ला, प्रदेशले हाल्ला, गाउँपालिकाले हाल्ला र त्यसरी गरेर तपाईँको 20.37% तपाईँको चाहिँ अहिले सामाजिक सुरक्षा कोषमा गएर उसको पैसा जान्छ। र तपाईँको चाहिँ के अरे आइएलओ अभिसन्धि 102 ले तपाईँको 9वटा बुँदाहरूलाई चाहिँ के अरे फोकसिङ गरेको छ। त्यो मध्येको बेरोजगार भत्ता बाहेक त्यो क्षेत्रका मजदुरहरूलाई चाहिँ तपाईँको उनको जीवन अथवा चाहिँ तपाईँको उनको भविष्य राम्रो गर्ने हो र यो सम्पूर्ण श्रम क्षेत्रलाई समेटेर राम्रै गर्ने हो भन्नुहुन्छ नि। अहिले मैले देखेको भनेको सबैभन्दा ठुलो कुरो अब त्यो क्षेत्रमा जोड्नु पर्यो र राज्यले राम्रो राम्रो गाउँपालिका होला, महानगरपालिका होला, जुनको आन्तरिक स्रोत राम्रो होला त त्यो तपाईँको चाहिँ 9.37 त हाल्दैन उनीहरूले नै, बुझ्नु भएन। तर त्यस्ता मजदुरहरूलाई सबैभन्दा ठुलो कुरो गर्ने पहिचान गर्नु पर्यो, म कुन क्षेत्रमा काम गर्ने हो त भन्ने कुराहरू पहिचान गर्नका लागि राज्यले पञ्जीकरणको अवधारणा ल्याउनु पर्यो। 753वटै क्षेत्रमा एउटा पञ्जीकरणको एउटा अवधारणा ल्याउनु पर्यो। त्यो पञ्जीकरणमा कुन क्षेत्र तपाईँको चाहिँ निर्माणमा काम गर्ने हो, कुन क्षेत्र तपाईँको कृषिमा काम गर्ने हो, कुन क्षेत्र तपाईँ ब्युटिसियनमा काम गर्ने हो, यी छ नि त हाम्रा इन्फर्मल इकोनोमीमा काम गर्ने। त्यो पञ्जीकरण मात्रै मार्फत चाहिँ तपाईँको चाहिँ के अरे मजदुरहरूको आइडेन्टिटी हुनु पर्यो र त्यो मजदुरको आइडेन्टिटी भएको चाहिँ के अरे नगरपालिका, गाउँपालिका अथवा प्रदेश अथवा सङ्घीयले अनि तपाईँको तिनीहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ नेटवर्कमा ल्याएर जोड्नु पर्यो सर। जोडिसके पछाडि मलाई जहाँसम्म लाग्छ हामीले सपना देखेको अमेरिका, हामीले सपना देखेको युरोप त्यस बेला होला जुन बेला हुन्छ अनि बल्ल चाहिँ तपाईँको एउटा मजदुरको चाहिँ सही रिकगनाइज भएको हामीले ठान्छौँ जस्तो मलाई लाग्छ।
अब कतिपय उद्योगहरूमा व्यवसायीहरूले 100% आउटसोर्स श्रमिक काममा लगाउँदा कार्यस्थलहरू एम्बुस बने भन्ने पनि आरोप आइराखेको छ।
हो हो, ओहो, यो त गजबको राम्रो प्रश्न सोध्नुभयो आउटसोर्सिङको बारेमा।
यो चाहिँ के हो?
अहिले लोकसेवा आयोगले पनि तपाईँको 1 तहदेखि 4 तहसम्म कुनै पनि स्थायीका प्रक्रिया नगर्ने भनेर तपाईँको नेपालकै संविधानले तय गरिदिइसके पछाडि लोकसेवा आयोगले 1 तहदेखि 4 तहसम्म तपाईँको स्थायी गर्दैन। र अहिलेको नेपालको लेबर मार्केटमा चाहे वित्तीय क्षेत्रमा भन्नुहोस्, चाहे सार्वजनिक संस्थाहरूमा भन्नुहोस्, चाहे नेपाल सरकारका निकायहरूमा भन्नुहोस्, अथवा तपाईँको होटल सेक्टर भन्नुहोस् अथवा तपाईँको चाहिँ के अरे विभिन्न फ्याक्ट्रीहरूमा भन्नुहोस्, अहिले यो आउटसोर्सिङको नाममा मैले यो भनेको छैन कि यो नेपालका चाहिँ रोजगारदाताहरूले अन्याय गरे अथवा चाहिँ एकदमै चाहिँ एउटा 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 एकदमै तपाईँको चाहिँ के अरे अटोक्रेटिक ढङ्गबाट अगाडि भनेर आरोप त नलगाउँ आज मे दिवसको अवसरमा। तर अत्यन्त अन्याय काम भयो आउटसोर्सिङको नाममा। के भयो त भन्नुहुन्छ भने एउटै होटल सेक्टरमा भनिदिन्छु हेर्नुहोस्, पहिला होटल सोल्टीमा एकाइन यतिमा यस्तो यस्तो संस्थाहरूमा तपाईँको 2000 3000का सङ्ख्यामा हाम्रा मजदुरहरू स्थायी हुन्थे। अब अहिले यो आउटसोर्सिङको नाममा के गर्न लाग्यो त भन्नुहुन्छ भने स्थायी 150 जना राख्ने, अनि तपाईँको कुनै चाहिँ 2000को सङ्ख्यामा विवाह पार्टी सारा हुन्छ भने पछाडि उसले भर्खरका सिकारु विद्यार्थीहरूलाई 700 800 दिएर 2 दिनका लागि 500 600 100 200 जना तपाईँको आउटसोर्सिङको नाममा भर्ना गरेर पार्ट टाइम जस्तो गरेर अहिले चाहिँ तपाईँको चाहिँ के अरे जबहरू गर्न थाले।
पार्ट टाइम जस्तो
यो कुरो कहाँ आउन थाल्यो भन्नुहुन्छ भने अब फ्याक्ट्रीहरूमा पनि सिर्जना हुन थाल्यो। अब स्थायी भन्दा पनि आउटसोर्सिङ गर्ने, आउटसोर्सिङ भएपछि उसलाई सीमित रूपमा मात्रै तपाईँको चाहिँ बोलाउने, सीमित मात्रामा उनीहरूलाई श्रमले इफेक्ट गर्छ, श्रम ऐन अनुसार उसलाई बिदा दिन परेन, तलब दिन परेन, तपाईँको चाहिँ के अरे भोलि गएर उसलाई चाहिँ घर बिदाका कुराहरू आउलान्, त्यहाँ भएको चाहिँ न्यूनतम तलबका कुराहरू आउलान्, त्यो त दिन परेन, श्रम ऐनै इफेक्टिभ नहुने भयो।
उत्पादन गर्ने बेला बोलाउने।
त्यस कारणले यो आउटसोर्सिङको नाममा अहिले एकदमै ज्यादाती भएको छ। र तपाईँको आउटसोर्सिङको नाममा यतिसम्म छ सर, न्यूनतम 17,300 भन्दा तल त दिनै पाइँदैन, तर यो आउटसोर्सिङको नाममा 6,000 दिने, 8,000 दिने, 10,000 दिने, यति चरम अन्याय भएको छ। यसको बारेमा नेपालका ट्रेड युनियनहरूले आउटसोर्सिङ अब बन्द गर्नुपर्दछ भनेर हामीले भनेका छौँ। तर यो बन्द भन्दै पनि यसको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मिनिमम पनि श्रम ऐनले चाहिँ तोकिएको सुविधाभन्दा तल दिन पाइएन क्या सर। तर आउटसोर्सिङको नाममा अत्यन्त मोनोपोली भएको छ। यो मोनोपोली रोक्नुपर्दछ भन्ने कुराहरूमा हामीले सरकारलाई पनि भनेका छौँ, हामीले श्रम मन्त्रालयलाई पनि भनेका छौँ र अब आउने चाहिँ तपाईँको संशोधनमा यो आउटसोर्सिङलाई गम्भीरतापूर्वक चाहिँ हामी लिन्छौँ र यो संशोधन हुनै पनि पर्छ अथवा यसको मोडालिटीमा चेन्ज हुनुपर्दछ। एउटा मजदुरले 17,300बाट वञ्चित नहोस्, श्रम ऐनको अधिकारबाट ऊ वञ्चित नहोस् भन्ने कुराहरूमा बढी हामी सतर्क हुनुपर्छ। यो सतर्क चाहिँ के अरे नभएको कारणले गर्दाखेरि पनि अहिले सरकारी निकायमा काम गर्नेले नेपाल सरकारमै त्यो गरिराखेको छ सर, तपाईँको वित्तीय क्षेत्रमा काम गर्नेमा त्यस्तै भइराखेको छ।
तर मैले तपाईँलाई यसैमा जोडेँ, जस्तो 240 दिन काम गरेसँगै स्थायी हुनुपर्छ, अर्को रूपमा 1 घन्टा काम गरे पनि स्थायी सरह सेवा सुविधा दिनुपर्छ भन्ने कुरा पनि यसैमा जोडिन्छ होइन त?
हजुर, त्यो थियो त्यो त अहिलेको हो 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 अहिलेको श्रम ऐनले त्यो परिभाषित गर्छ। हजुर हो,
तर त्यहाँ लागू हुने अवस्था देखिएन, त्यो अवस्था देखियो भने
छैन छैन छैन, हो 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 त्यो त तपाईँको अहिलेको श्रम ऐन त अत्यन्त डाइनामिक पनि छ पहिलाको भन्दै गर्दाखेरि। पहिलाको 240 दिन काम गर्दा स्वतः थाहै भन्ने कुराहरू त तपाईँको त्यो त हुनै सकेन, बुझ्नु भएन। अहिले त मजदुरको परिभाषा त अत्यन्त राम्रो पनि काम छ, तपाईँको 10 जना हुनै पर्दैन सर एउटा ट्रेड युनियन गठन गर्नका लागि, आवाज उठाउनका लागि होइन। तर तपाईँले यो जोड्दै गर्दाखेरि सबैभन्दा अन्यायमा परेको मजदुर भनेको यो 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 तपाईँको सरकारी कार्यक्रमका कार्यालयमा चाहिँ 1 तहदेखि 4 तह र यो आउटसोर्सिङको काम गर्ने कुराहरूमा अहिले नेपालको चाहिँ के अरे चाहे फ्याक्ट्री भन्नुहोस् चाहे होटल भन्नुहोस्, यसले चाहिँ के अरे एउटा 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 श्रम क्षेत्रमा आतङ्कै मचाएको छ। यो रोक्नका लागि तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि यसलाई चाहिँ के अरे एउटा एउटा सम्बन्धित चाहिँ के अरे निकायहरूमा तपाईँ आवाज उठाउनु पर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँहरू, म कतै तपाईँहरूको नेताहरूको भनाइ हेर्दै थिएँ, जलवायु परिवर्तनका कारण पनि मजदुरहरू समस्यामा छन्।
हजुर, छन् छन्। अब जलवायु परिवर्तन त अहिले नेपालको ट्रेड युनियनको आन्दोलनमा तपाईँको यो त राज्यकै एउटा नारा हुनुपर्दछ, राज्यकै तपाईँको चाहिँ एउटा एजेन्डा हुनुपर्छ भन्ने हो। अब नेपालका ट्रेड युनियनले पनि जलवायु परिवर्तनका कारणले गर्दाखेरि कामको प्रकृतिमा कस्तो किसिमको अप्ठ्यारो बनाएको छ भन्ने बारेमा तपाईँको चाहिँ के अरे हामी त एकदम इन्टरेक्टिभ भएर अगाडि बढेका छौँ। जलवायु परिवर्तनको एउटै भन्नुहोस् न, मुस्ताङ जस्तो ठाउँमा अब तपाईँको चाहिँ के अरे लाङ्गुटीहरू देखिन थाले, बुझ्नु भएन। र र र चिताउँदै नचिनाएको ठाउँमा तपाईँको बाढी पहिरो जान थाल्यो, भन्नुहोस् न। ए मेलाम्ची पनि भन्नुहोस् न, ठुलो डिजार्ड गयो नि त, डिजार्ड यी सबै तपाईँको चाहिँ वैज्ञानिकहरूले भनेअनुसार तपाईँको एउटा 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 यो दुईवटा हाम्रा यो अति विकसित कन्ट्रीहरूको बिचमा हामी छौँ। वास्तवमा यो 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 क्लाइमेट चेन्जको असर पार्नका लागि हाम्रो देशको त 0.00 पनि तपाईँको चाहिँ के अरे त्यसमा लगानी छैन। तर यो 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 अन्तर्राष्ट्रिय रूपमा जति पनि तपाईँको यो चाहिँ तपाईँको क्लाइमेट चेन्जलाई असर पार्ने विभिन्न तत्त्वहरू छन्, त्यो भनेको चाहिँ चाइना र तपाईँको चाहिँ इन्डियाकै कारणले गर्दाखेरि होला, हामी भिक्टिम मात्रै भएको हो। तर हाम्रो देश जस्तो ठाउँमा जति पनि अप्ठ्यारो बनाएको छ, यो क्लाइमेट चेन्जको नारा चाहिँ के अरे अहिले नेपाल ट्रेड युनियन कङ्ग्रेसको मूल नारा नै यही छ। र यो क्लाइमेट चेन्ज मार्फत चाहिँ कामको क्षेत्रमा पारेको चाहिँ एउटा प्रभावका बारेमा हामीले चाहिँ स्कुलिङ गर्ने, हामीले यस्ता किसिमका ट्रेनिङ दिने, हामीले चाहिँ के अरे विभिन्न प्लान्ट लेभलमा गएर यसका असरका बारेमा बताउने हाम्रो काम हो। तर यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि मजदुर क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्ने काम चाहिँ नेपाल सरकारकै हो।
नेपाल सरकारकै हो, तर गरेको देखिँदैन
हजुर, अब त्यो चाल्या होला सरकारले। हजुर,
सरकारले गरे। अब सन् 1886 मा अमेरिकाको सिकागोमा भएको आन्दोलन अहिले 136 वर्ष भयो।
हो हो, भयो भयो,
त्यति बेला नारा लगाइयो 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन।
8 घन्टा मनोरञ्जन।
तर यो नारा फेर्नुपर्ने अवस्था देखिएन,
अब
किनभने यहाँ 18 घन्टा काम गर्दा त पुगेको छैन, 8 घन्टा काम गरेर पेट पाल्न सकिन्छ?
छैन। अब यो कतिपय कुराहरू नि सर, यो फन्डामेन्टल प्रिन्सिपलको विरुद्धमा हामी जान सक्दैनौँ। यो जति पनि वर्ल्ड वाइजमा तपाईँको चाहिँ एउटा ट्रेड युनियन आन्दोलन सुरु भयो, सुरु हुँदाखेरि अमेरिकामै घटना घट्दाखेरि पनि ती मजदुरहरू त पीडितै थिए होलान्, सायद 24 घन्टामा 20 घन्टा काम गरेका थिए होलान्। तपाईँको चाहिँ कोही कोही मैले त सुन्दैछु तपाईँको चाहिँ 2 दिन 3 दिन पनि काम गराएको, त्यो त पीडा उत्पीडन सहन नसकेर अमेरिका जस्तो कन्ट्रीमा पनि एउटा रिभोल्युसन भएको हो नि त।
निरन्तर रूपमा।
त्यहाँ त्यो इतिहासलाई हामीले बिर्सिन हुँदैन। त्यो इतिहासलाई बिर्सिन हुँदैन भन्दै गर्दाखेरि नेपालको श्रम क्षेत्र कि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनमा सीमित भएर यहाँको लिभिङ स्ट्यान्डर्ड चाहिँ अत्यन्त राम्रो छ त भनेर तपाईँले प्रश्न गर्नुभयो भने तपाईँले भनेकै कुरामा म सहमति छु। 18 घन्टा पनि काम गर्नु परेको छ, किनभने यथेष्ट रूपमा चाहिँ के अरे लेबर मार्केटमा जब छैन। त्यस कारणले तपाईँ मात्रै होइन, तपाईँसँग श्रीमती जोडिएको हुन्छ, तपाईँसँग बालबच्चा जोडिएको हुन्छ, धेरै मान्छेहरूले गाउँ छोडेर आएका छन्, सहरमा केही त्यहाँ अपर्च्युनिटी छ भनेर आएको छ। त्यस कारणले पेट पाल्नका लागि पनि, परिवार पाल्नका लागि पनि उसले 18 घन्टा काम गरेको छ। तर यो भन्दै गर्दाखेरि हाम्रो उद्देश्य भनेको के हो त भन्दाखेरि 8 घन्टा आरामै गर्नुपर्दछ, 8 घन्टा मनोरञ्जन गर्नुपर्दछ, 8 घन्टा तपाईँ काम गर्नुपर्दछ भन्ने कुराहरूलाई हामीले बिर्सन हुँदैन। यो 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 र यो मूलभूत प्रश्न हो। यो मूलभूत प्रश्नका अगाडि तफसिल कुराहरू पनि होला, तर चाहिँ मूल विषय भनेको यसलाई छोड्न हुँदैन।
अब अन्त्यमा तपाईँ नेतृत्व गर्ने मजदुरको नेताहरूलाई एउटा आरोप चाहिँ सधैँ लाग्छ,
हजुर, हो हो,
नेता फेरिए तर जसका लागि आन्दोलन गरिरहेका हुन् उनी फेरिएनन् भन्ने आरोप लाग्छ कि? जस्तो यति बेला पनि सरकारमा बसेका, प्रतिपक्ष बसेका नेता फेरिए, व्यवस्था फेरिए पनि व्यवस्था फेरियो तर नेताहरूको अवस्था फेरियो तर जनताको अवस्था फेरिएन भने जस्तै तपाईँहरूलाई पनि मजदुर नेताहरू चाहिँ फेरिए तर मजदुरको अवस्था फेरिएन भन्छन् कि के भन्नुहुन्छ?
होइन, अब यो यस्तो हो, अब यो तपाईँको चाहिँ जेसुकै भए पनि नेपालका मजदुर आन्दोलनमा लागिरहेका मजदुर नेता र त्यो पार्टी, त्यो चाहिँ संस्थासँग जोडिने विषय र नेपालको चाहिँ एउटा पार्टी सिस्टममा रहेका व्यक्तिहरूको बिचको इन्टर रिलेसन चाहिँ हुन्छ। तपाईँको चाहिँ व्यवस्था फेरियो, पार्टीमा रहेका मान्छेहरू फेरिएन भन्ने कुरा पार्टीलाई आरोप लगाउँदै गर्दाखेरि त्यसका चाहिँ सिस्टर अर्गनाइजेसन हामी भएको नाताले हामीतिर पनि आउँछ, तर हामी कमै फेरिएका छौँ। वास्तवमै भन्नुहुन्छ भने यो 30 वर्षको तपाईँ राम्रो एनालाइसिस गर्ने हो भने मजदुर नेता हामी भयौँ होला, मजदुरका विषयहरूलाई यहाँसम्म ल्याउनका लागि बरु चाहिँ हामीले राम्रै काम गऱ्यौँ जस्तो लाग्छ, तर हाम्रो अवस्था चाहिँ परिवर्तन भएको छैन, हामी त्यहीँ छौँ।
उठाउन छोडेनौँ।
मात्र यति भएको होला कि हिजो एउटा प्रतिष्ठानमा एउटा सानो तपाईँको लेभलमा थियो भनेपछि अहिले महासङ्घको लेभलमा आएर अलिकति नेतृत्वको तहको माथि मात्रै आउला, होइन भने हाम्रो अवस्था परिवर्तन भयो जस्तो हामीलाई लाग्दैन। किन पनि भन्ने हुन्छ भने नेपालको यो इतिहासमा अहिलेसम्म तपाईँको चाहिँ सरकारकै संयन्त्र भन्नुहोस्, अहिले नै मैले 10% मैले कुरा गरेँ, ती संयन्त्रमा हाम्रो अलिकति पहुँच भएको भए तपाईँले भनेको कुराहरू सत्य हुन्थ्यो। तर यो देशमा व्यवस्था परिवर्तन भयो, नेता परिवर्तन भएन भन्ने कुराहरू व्यापक रूपमा आएको छ। यस कारणले पनि म यसलाई जस्टिफाई गर्न खोज्छु। हिजो 46 सालमा लाग्दै गरेको चाहिँ तपाईँको चाहिँ के अरे एउटा पार्टी पङ्क्तिको एउटा नेतृत्व तह र 46 सालमै जन्मिएको एउटा बच्चालाई लिएर हेर्नुहोस्, 46 सालमा जन्मिएको बच्चा अहिले 82 सालमा आउँदै गर्दाखेरि लगभग ऊ 35-36 वर्षको भयो, एकदम वयस्क रूपमा ऊ भइसकेको छ। उसले उसको क्वालिफिकेसन राम्रो छ, ऊ ल्याङ्ग्वेजमा पोख्त छ, ऊ तपाईँको एउटा बटन थाप्ने बित्तिकै अमेरिकामा के भएको छ, युरोपमा के भएको छ, जापानमा के भएको छ भन्ने बुझ्ने वर्ग भइसक्यो र उसले हो उसले उता हेरिराखेको छ।
यहीँ बसेर घुमिहाल्छ।
तर ऊ 46 सालमा ऊ जन्मिँदाखेरि जसले नेतृत्व लिएको थियो त्यो नेतृत्व नेपालमा अहिलेसम्म त्यही देखिएको छ। र उसको रिडिङ के छ त भन्नुहुन्छ भने ए अरू देशहरूमा मेरै लेभलका मान्छेहरू प्रधानमन्त्री राष्ट्रपति भइसके, तर म जुन बेला जन्मिएको साल थियो त्यही सालमा नेता भएको मान्छे अझै पनि नेतृत्वमा छ, उसले नेतृत्व गरेको छ भनेपछि उसले के देख्यो त भन्दाखेरि त्यही देख्यो।
अहिले पनि उसले नेतृत्व गरिरहेछ।
त्यस कारणले उसले के भन्यो त भन्नुहुन्छ भने ए व्यवस्था परिवर्तन भयो तर नेता परिवर्तन भएनन् भन्ने हिसाबले उसले जस्टिफाइड गरेको छ। यो नेताले बुझ्नै पर्दछ। अब तपाईँको नयाँ नयाँ नेतृत्वले तपाईँको समाज परिवर्तन चाहेको छ सर। समाज परिवर्तन चाहँदै गर्दाखेरि तपाईँ र मलाई पनि चेन्ज गर्न उसले चाहेको छ। यदि हामीले नराम्रो काम गरेका छौँ भने पछाडि त्यो सन्देश बाहिर गएको छ। पुरानो नेताहरूलाई हामीले सम्मान गर्ने हो, सम्मानजनक ढङ्गबाट बसौँ र परिवर्तनका लागि अहिलेको समाजले जे चाहन्छ त्यो परिवर्तनकारीले चाहे अनुसारको चाहिँ व्यक्ति त्यहाँ गयो भने देशको अर्थतन्त्र सुध्रिएला, देश सुध्रिएला र हामीले चाहे अनुसारको तपाईँ गल्फ कन्ट्रीमा रहेका लाखौँ लाखौँ मजदुरहरू बल्ल नेपालमा फर्केलान् र नेपालको चाहिँ अर्थव्यवस्था राम्रो होला, व्यवस्था पनि राम्रो होला भन्ने चाहना राखौँ। मे दिवसको अवसरमा मैले यो पनि भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।
ल यहाँ मार्फत एकदम बागमती टेलिभिजनलाई मे दिवसको अवसरमा कुरा राख्ने मौका दिनुभयो, यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ श्रमिक दिवस सँगसँगै मजदुरहरूका समस्या र मजदुर नेताहरूले खेलिरहेको भूमिकाका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र जङ कार्की। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।